हेलो मित्रहरू, सबैमा मेरो नमस्कार। आज संसारमा धेरै नागरिकहरूलाई प्रताडित पार्ने रोग डायबिटिज। डायबिटिजको बारेमा म कुराकानी केही बताउन चाहन्छु, केही जानकारीमूलक सन्देश दिउँ भनेर उपस्थित भएको छु। डायबिटिज भन्ने चिनी रोग हो। चिनी रोग भनेको के हो त? डायबिटिज भनेको के हो भने हाम्रो शरीरमा रहेको पेन्क्रियाज ग्रन्थीबाट उत्पादन हुने इन्सुलिन नामक हर्मोनलाई शरीरले प्रयोग गर्न नसकेका कारण रगतमा सामान्यभन्दा बढी सुगर निरन्तर रूपमा रहिरहने भएमा यस प्रक्रियालाई सुगर रोग अथवा चिनी रोग भनिन्छ। यसका प्राय लक्षणहरू के हुन्छन् त? सुगर रोग भनिन्छ, लक्षण के हुन्छ त? त्यसै मान्छेलाई केही न केही त आउँछ नि त। त्यसकारण यसमा मुख्यतया प्यास बढी हुने, पिसाब बढी आउने, भोक धेरै लाग्ने, शरीरहरू गल्ने, थाक्ने, सुरुमा भोक बढी लाग्ने, निन्द्रा बढी लाग्ने, ओजनहरू घट्ने, एकाएक तौल चाहिँ घट्ने, हैन, आँखा धमिलो हुने, ओजनहरू कहिले बढ्ने, दृष्टिशक्तिमा कमजोर आउने, आँखा धमिलाउँदा छालाहरू चिलाउने, अनावश्यक त्यसै शरीर चिलाउने, जहाँ घाउ खटिरा छैन त्यसै शरीर चिलाउन थाल्ने, मुख पाक्ने, मुख गनाउने, गिजा सुनिने आदि लक्षणहरू हुन्छ। यसमा के कारणले यो रोग हुन्छ? प्राय गरी जेनरली फ्याक्ट नै मात्रै भन्ने पनि छैन, हामीसँग केही कुराहरू समस्या जोडिएपछि हुन्छ। यो सुगर हुनेका कारणहरू मानसिक तनाव, बसी बसी समय व्यतीत गर्नु, अलिक physically work, mental work, physically वर्कहरू खास नगर्नु, खानपिनमा अनावश्यक खानपिनहरू, नचाहिने खालको खानेकुरा अथवा मन परेको कुरा बढी खानु, खाँदा खाँदा एकै खेप धेरै खेप मन परेको कुरो कन्टिन्यू खानु, कसैलाई प्रेसर छ भने कन्ट्रोल चाहिँ प्रेसर पनि भएको छैन, त्यहीँ पनि लापरवाही हुँदैछ भने कन्ट्रोल गर्न नसकेपछि त्यहाँ पनि सुगरहरू देखा पर्नु हुन्छ। अर्को कुरा वंशानुगत हामीलाई कसैलाई बुवा आमा, हजुरबा हजुरआमा, मामा काका बडा उहाँहरूलाई फ्यामिली हिस्ट्री जेनेटिकमा पनि त्यस्तो खालको छ भने त्यस्तो खालको सन्तानलाई पनि यो वंशानुगत पनि आउन सक्ने हुन्छ। यसैले गर्दाखेरि धेरै मानिसहरूले सुगर रोग हुँदा चाहिँ के भनिन्छ भने हामी त्यसै कन्ट्रोल हुन्छ, तितो खान्छौँ, हामी निमपत्तीहरू खानु, तितो जन्ने कुरा खान्छौँ, त्यसैले हामीले कन्ट्रोल गरेछौँ, कन्ट्रोल हुन्छ भन्छ। यसरी खबरदार तपाईँहरू नखानु होला। यसरी खानुभयो भने के हुन्छ भने तपाईँको अनावश्यक भाइटल अर्गनहरू नाश हुँदै जान्छ। तपाईँले थाहा पाएर औषधि खाँदाखेरि जति सुधार छिटो भएर यसलाई कन्ट्रोल हुन्थ्यो त्यो पनि अवस्था हुन सक्दैन। त्यसकारण यस्तो लापरवाहीले आफूले बुझेको छु, म त जडीबुटीहरू खान्छु, चिन्छु भन्दा कन्फर्म तपाईँ हुनुहुन्छ र त्यसले कन्ट्रोल भइरहेछ भने खानुहोस्, नभए अरूको हुइमा लागेर नखानुहोस्। सुगरको दबाई खायो सधैँ खानुपर्छ, त्यसरी म खान्न भनेर जबरजस्ती नखानुहोस्। जबरजस्ती अनावश्यक बोट बिरुवाहरूमा प्रवेश नगर्नु, पर्फेक्ट नभए त्यसमा नछिर्नु होला। र अब सुगर कन्ट्रोल नभएदेखि हाम्रो के हुन्छ त भन्दा गम्भीर कुराहरू छ। यसमा आँखाले हेर्ने दृष्टि हेर्ने रेटाइना भन्ने आँखाको जुन लेन्स हो त्यसलाई असर पार्छ र धमिलो हुन्छ आँखा, मान्छे अन्धधुन्ध धमिलोसँग देख्न थालिन्छ। किडनीहरू यस्तो लापरवाही हुँदै थाल्यो भने किडनी फेल हुन्छ, युरोप्याथी युरिन सम्बन्धीहरू समस्याहरू धेरै आउँछन्, ग्याङ्ग्रिन हुन्छ, शरीरमा काहीँ सर्छ, सर्न सक्छ शरीरमा, अनि घाउ खटिरा पनि निको हुँदैन, पाक्न थाल्छ, हतपत घाउहरू निको हुँदैन, त्यस्तो हुन्छ। र पुरुष महिला दुइटैमा सेक्सुअल एक्टिभिटीहरू एकदम लस हुन थाल्छ, कमजोर हुन थाल्छ, शिथिल हुन सक्छ र यस्तो लापरवाही हो भने हराउनु पनि सक्छ। र त्यसले गर्दाखेरि यो शिथिल हुँदै जाँदा हड्डीहरू कमजोर हुन्छ, त्यसको क्रमशः हामीलाई भिटामिन डीको डिफिसियन्सीहरू हुनसक्छ, क्याल्सियमहरू कमी हुन्छ, बी कम्प्लेक्सहरू कमी हुन्छ आदि इत्यादि सबै कुराहरू यस्तो समयमा सुगर कन्ट्रोल नभए यस्तो हुन्छ। त्यसरी भाइटल अर्गेनमा हाम्रो असर गर्छ। मुख्यतया भनेको kidney, heart, lungs, brain, liver आदि भाइटल अर्गनहरूले यी कुरो प्रभाव पार्छ। त्यसले भने हामी फेरि ठुलो क्षति हो भने हामी जुन समयमा सामान्यतया भएर चिनेर औषधि खाएर कन्ट्रोल गर्न सक्यौँ भने फिट एन्ड फाइन हुन सक्छौँ। तर लापरवाही यसो गऱ्यो भने फेरि यी सारा कुरा भइसकेपछि सम्झ्यो भने इम्प्रुभमेन्ट हुन पनि धेरै मुस्किल पर्छ र अलिक गम्भीर परिस्थिति देख्न सक्छ। त्यसले गर्दा हामी सचेत रहनुपर्छ। अर्को कुरा हामीले के खाने त, हामीले सागसब्जी के खाने, खानेकुरामा के खाँदा हामीले सेफ हुन सक्छ भन्ने केही कुरा म जानकारी दिन्छु। हामी भेजिटेबल खाम, सागसब्जीको मात्रा पर्याप्तहरू खाने, हैन, पालक सागहरू खाने, रायो साग खाने, लुँडे खाने, लट्टे खाने, बेथु खाने, फुलकोपी खाने, बन्दकोपी खाने, भिन्डीहरू खाने, काउलीहरू खाने, हैन, त्यसरी कहिले कहिले करेलाहरूको सब्जीहरू खाने, सिमी खाने, बोडी खाने, मुन्टा खाने, फर्सीको मुन्टा खाने, गट्टा खाने, फर्सी खाने, इस्कुसको फलहरू, इस्कुसका दानाहरू खाने, इस्कुसको मुन्टाहरू खाने, जे होस् हरियो हामीले खाएको पाएको ठाउँमा पचायमान हुन सक्छ, केही न केही सब्जी राख्यौँ भने सेवन गर्न सक्यौँ र गऱ्यौँ भने पनि त्यसलाई हाम्रो शरीरलाई धेरै फाइदाजनक गर्छ। त्यसले गर्दा त्यस्तो समयमा हामीले मुख्य जस्तो काँक्राहरू हो, मुलाहरू हो, होइन, त्यो पनि हामीले यो भेजिटेबल्सहरूसँगै पछि काँक्राहरू, मुलाहरू, काँचो मुलाहरू काटेर अथवा यो गाजरहरू प्रयोग गर्न सकिन्छ, चुकन्दरहरू प्रयोग गर्न सकिन्छ। त्यसले पनि केही अलिकति थोरै मात्रामा खाना खाँदा हामीलाई सपोर्ट गर्छ। त्यो यसरी गर्नुपर्छ। र फ्रुटहरू खाँदा चाहिँ मुख्यतया चेरीहरू खानुहोस् न, पोटासियम एन्टिअक्साइड हुन्छ, त्यसले सुगरको मात्रा छिर्न नदिएर एकदम ब्यालेन्सले कन्ट्रोल गर्न मद्दत पुर्याउँछ। नासपातीहरू खानुहोस्, थोरै कहिले कहिले स्याउहरू खानुहोस्, होइन, स्ट्रबेरी खानु, आरू खानु, बदाम खानु, खानुहोस्। खानेकुरा यही खानैपर्छ, यो पुरै छोड्नुपर्छ होइन, राम्रो भएकोलाई केही सामान्य कुराहरू केही प्रयोग गर्न सकिन्छ फलफुलको मात्राहरू भने चाहिँ यसलाई पुरै रेस्ट्रिक्टेड भन्ने सबैमा त्यस्तो हुन सक्दैन। तर आवश्यकहरू मात्रा हेरी कति छ, यसको बढी कति कम छ, कति छैन, अनावश्यक सबैलाई एउटै थ्योरी लागु हुन सक्दैन। त्यसले गर्दा त्यस्तो कुरामा पनि ध्यान दिनुपर्छ। अब हामीले गम्भीर के हामीले खानेकुरा मैले भने, अब खाना चाहिँ के खाने त, के खाँदा धेरै हामीलाई सेफ हुनसक्छ भन्दा जौ खाने, फापर खाने, कोदो खाने, हैन, पुरानो चामलहरू खाने, यो हट स्टिम गरेका चामलहरू खाने, उसिना चामलहरू केही थोरै खाने, हैन, पुरानो मकैको भात पनि कहिले कहिले खाँदा हुन्छ, त्यसमा सुगर त हुन्छ, त्यही पनि फाइबरको युक्त भएकोले त्यो चाहिँ हाम्रो शरीरलाई पचाउनहरू काम दिन्छ र थोरै त्यो सब्जी मिलाएर खाँदा त्यो पनि कहिले कहिले खाँदा हुन्छ, हैन। र पुरानो भएको मकैको त्यो चाहिँ भात हो खाने चाहिँ प्रशस्त, फेरि सुगर प्रशस्त हुन्छ। कसरी सुन्दा यो सुगर प्रशस्त हुन्छ कसरी भन्नुहुन्छ होला, तर यस्तो होइन। यो खाएर अरू सब्जीहरू प्रशस्त हरियो सागसब्जी दालहरू खानु भने थोरै मात्रामा खायो भने यसले पनि यो अलुवा चामल खानुभन्दा धेरै फाइदाजनक गर्छ। त्यसले गर्दाखेरि हामीले खानेकुरामा अहिले पनि मैले भने जौ, फापर, कोदो, पुरानो चामल स्टिम गरेको कुराहरू खाने, दाल खाने, हैन, दही खाने, दुध खाने, माछा मासु खाने मानिसहरूले माछा खाने, मासु खाने, हैन, अन्डाहरू खाने, मसरुमहरू खाने, मसरुममा च्याउको मात्राहरू मांसाहारी नभएर च्याउको मात्रा जसले खाए पनि भयो, हैन, उम्रेको गेडागुडीहरू प्रशस्त मात्रामा खाने, यसो गर्नुपर्छ। के नखाने त हामी ख्याल पनि गर्नुपर्छ, खाने भन्दा के नखाने त भन्दा हामी नखाने कुरामा मुख्य गुलियो चिनीको मात्रा खाँदै नखाने, चिनीमा नकारात्मक गुण हुन्छ त्यो सुगरमा, त्यो खाँदै नखाने। कहिले कहिले कन्ट्रोल भएका थोरै सर्करा टुक्राहरू थोरै खान सकिन्छ, त्यो पनि हेबिचुअल सुगर खानुहुन्छ, गुलियो खानुहुन्छ भने त्यसरी नखाने। र जुन सुगरमा दिने सुगर फ्री भनेर दिने दानाहरू त्यो पनि प्रशस्त नखानु, त्यो स्वास्थ्यको लागि फाइदाजनक हुन सक्दैन। त्यसले गर्दाखेरि त्यसलाई ख्याल गर्ने, गुलियो, तरुल, आलु, पिँडालु, हरियो मकैहरू यसलाई प्रयोग नगर्ने। अब के अरू हामीले के गर्ने, कसो गर्दा चाहिँ यसलाई उपयुक्त हुन्छ भन्दाखेरि त्यस्तो रोगीहरूले बिहानै उठ्ने, बेलुका चाँडै 9, 9:30, 10 बजीसम्म सुत्ने, बिहान चाँडै उठ्ने, चाँडै उठेर मर्निङ वाकहरू गर्ने, उमेरसँग सकिन्छ भने जगिङहरू गर्ने, थोरै जिउमा पसिना चुहाउने, थोरै तातो पानी खाएर त्यसलाई हिँड्ने, नसक्ने मान्छे छ भने चाहिँ अलिकति बसी बसी गर्ने, एक्सर्साइजहरू पनि प्रशस्त गर्ने, धेर नसुत्ने, खाना खाँदै पक्कै नसुत्ने, यो इत्यादि कामहरू गर्नुपर्छ। र भोकोहरू बस्नुहुन्न, थोर थोर कमसेकम अलिअलि खानुपर्छ, धेरै भोक्को पेट एकै खानु हुँदैन, त्यसले पनि ब्यालेन्स मिलाउँदैन। उमेर अनुसारको मान्छेलाई जगिङ गर्ने, लामो सास लिने छोड्ने, अनुलोम विलोम, कपालभातीहरू गर्ने, अरू गर्ने, आफ्नो शरीरको अनुसारको योगाहरू प्रशस्त मात्रामा गर्ने, सकारात्मक सोच गर्ने, तनावविहीन हुन सिक्ने र मनोबल बढाउने, खुसी हुने। मैले दबाई खाएँ, अब दबाई खाएपछि मलाई निको हुन्छ भनेर त्यो समयअनुसार दबाई खाने र समय डाक्टरसँग सम्पर्क गर्ने अथवा टेस्टहरू गरेर हेर्ने। अब टेस्टहरूमा के हेर्ने भन्दा पिपी, फास्टिङ, रेन्डम अघि भने र युरिन आदिमा पनि त्यसको मात्रामा टेस्ट हुन्छ, त्यसरी हेर्नुपर्छ। अब यो हामीले गर्दा गर्दै यसो लापरवाही गरिएन र असजिलो भयो भने के हुनु, शरीरलाई के गर्न सक्छ भने हामीले चाहेको समयभन्दा छिट्टै यसको चाहिँ नि मृत्यु हुनसक्छ। यसको कम्प्लिकेसन, यो औषधि खाएन भने प्रताडित पार्छ, प्रभावित पार्छ र हामीलाई एउटा जीर्ण बनाएर हामी बाँचौँ भन्दा भन्दै पनि शरीरको अन्त्येष्टि हुन्छ।
त्यसले गर्दा के हुन्छ कम्प्लिकेसन भने आँखा 99% खत्तम हुन्छ, देख्न सकिन्छ, किडनीहरू फेलियर हुन्छ, युरोपथी पिसाबसँग साह्रै समस्या हुन्छ, ग्याङ्ग्रिन हुन्छ, शरीरहरू सड्न थाल्छ, सेक्सुअल एक्टिभिटी विकनेस हुन्छ, मसलहरू कमजोर हुन्छ, शिथिल हुन्छ, यी पावरै हुँदैन मसलमा, हैन, त्यस्तो हुन्छ, शरीर प्रोस्ट्रेस हुन्छ, थाक्छ, अनि तागत जति गरे पनि हाम्रो शरीरले तागत बोल्ड तागत लिन सक्दैन, अगाडि बढ्न सकिँदैन। त्यसले गर्दा आफ्नो मनोबल बढाउनुपर्छ। म यसो बिमार भएँ अब मलाई निको हुँदैन भन्ने होइन, के खाँदा उपयुक्त हुन्छ डक्टरसँग सल्लाह गर्ने। कुनै पनि साइन्समा यो दबाई खाएर पर्मानेन्ट निको भएको छैन। यसलाई उपचार गर्ने भनेको चाहिँ होमियोपेथिक, एलोपेथिक, आयुर्वेदिक, नेत्रोपेथी, युनानी, हकिमी, जसलाई रुचेर खानुहोस्। हाम्रो होमियोपेथीमा पनि धेरै औषधिहरू छन्। हाम्रो होमियोपेथी चाहिँ यो चिजलाई यही दबाई फलाना दिने होइन, व्यक्तिपरक चिकित्सा हुन्छ, उसको सिम्टम लिएर हामीले उपचार गरिन्छ। त्यसले गर्दा होमियोपेथीमै यसलाई आवश्यक अनुसार हाम्रो उपचार यसलाई रोकथाम कन्ट्रोल गर्ने हो, कन्ट्रोल गर्ने हामीसँग पनि यो सम्भव हुन्छ। त्यसले गर्दा मैले यो मनोबल उच्च बढाउनु होला भनेर सानो मैले क्लिप यहाँलाई दिनु खोजेँ। म डाक्टर के.पि सुवेदी, एमडी होमियोपेथिक, म भिजिटिङ प्रोफेसर हुँ, doctor Yuddhabir Sinha homeopathy medical college and hospital, Laheriasarai, Darbhanga. र अरू समय म दमकमा 37 वर्षदेखि आफ्नो प्र्याक्टिसमा संलग्न छु। जनसेवा होमियो सेन्टर, दमक थाना अगाडि, जिल्ला झापा, कोशी प्रदेश, पूर्व नेपाल। यहाँले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, आवश्यक अनुसार भेट्न सक्नुहुन्छ। मेरो जीवनै 37 वर्ष छ, ती 37 वर्ष यही प्र्याक्टिसमा आबद्ध भएको छ। त्यसलाई यो मात्रै होइन, मैले एउटा यो सिरियली डायबिटिजको बारेमा बताएँ। अब म क्रमशः आवश्यक हेरी सबै खालको जाने जति होमियोपेथी हुने खालको प्रभाव बढाउँछु। यति भन्दै यहाँहरूलाई जानकारीमूलक मैले केही सन्देश दिएँ भन्ने जस्तो लाग्छ। र मेरो जुन यो फेसबुकमा युट्युब च्यानलमा यहाँहरूले आवश्यक हेरेर लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, प्लिज सब्सक्राइब गरिदिनु होला। त्यसले गर्दाखेरि यो चाहिँ सबैमा यो सन्देश जान सकोस् भन्ने मैले यो अपेक्षा गरेको छु। हस् त, यति यहाँहरूले हामी सुनिदिनु भयो, राखिदिनु भयो, अगाडि बढाइदिनु भयो, बनाइदिनुहुन्छ होला भन्ने आशा राखेको छु। यति भन्दै मेरो यो छोटो डायबिटिज सुगर के हो र सुगर भनेको के हो, सुगर के गर्दा हुन्छ, के टेस्टहरू हुन्छ, यसमा के खाने के नखाने, सब्जी के खाने, खानेकुरा कस्तो खाना खाने, के नगर्ने, के गर्ने र यसो हुँदाखेरि हामीले लापरवाही के हुनसक्छ भन्ने कुरा सन्देशमूलक दिएँ। त्यसले गर्दा सबैभन्दा अगाडि मनोबल बढाउँ, सुगरलाई कन्ट्रोल गरौँ, आवश्यक अनुसार औषधि सेवन गरौँ। त्यसो भने अनावश्यक अरूको हाहाकारमा निको हुन्छ अरे भनेर र खोलो पहिरो कुदे जस्तो मान्छे गरेर जतासुकै औषधि प्रयोग नगरौँ, ठिक ठाउँमा ठिक सम्बन्धित ठाउँमा सम्पर्क गरौँ। त्यसकारण म यहाँहरूलाई यो सन्देश दिँदै यहाँहरूसित बिदा हुन चाहन्छु। हस् त, जय होमियोपेथिक, जय हेनिमेन, नमस्कार।